काठमाडौँको नयाँ बानेश्वर बबरमहल माइतीघर क्षेत्रमा 24 दिनदेखि शिक्षकहरू सडक सङ्घर्षमा छन्। उनीहरूले शिक्षा ऐनको माग गरिरहेका छन्। सरकारले पनि जायज माग पूरा गर्ने भन्दै सडक छाडेर विद्यालयमा जान भनिरहेको छ। तर शिक्षकहरूले माग पूरा नभई सडक नछाड्ने भनिरहेका छन्। यी दुवै पक्षको अड्डीको कोपभाजनमा परेका छन् विद्यार्थी। सामुदायिक विद्यालयमा भर्नादेखि शैक्षिक वातावरण ठप्प छ। शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकारले शिक्षकलाई फकाएर समाधान दिनुको सट्टा आवेग र उत्तेजनामा ल्याउने काम गरिरहेको छ भने शिक्षकहरूले पनि आन्दोलनसँगै जिम्मेवारी निभाउन सकिरहेको देखिन्न। यस्तोमा सर्वोच्च अदालतले एसईको नतिजा समयमै सार्वजनिक गर्न, कक्षा 12 को परीक्षा तोकिएको समयमै गर्न, विद्यार्थीको पठन पाठन गर्ने व्यवस्था मिलाउन आदेश दिएको छ। तर सरकारले यसतर्फ खास ध्यान दिन सकेको देखिन्न। शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका रघुजी पन्तले देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका माग सम्बोधन गर्न प्रतिबद्ध रहेको भनिरहेका छन्।
म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु।
शिक्षा मन्त्रीले यस्तो दावी गरे पनि उनले बोलाएको बैठकका लागि सिंहदरबार पुगेका शिक्षकहरू भित्र छिर्न नपाएपछि फर्किएका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षा मन्त्रीसँग भेट नगरी फर्किएको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। आज मिति 2082 वैशाख 12 गते नवनियुक्त माननीय मन्त्रीज्यूसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँछौँ। तर सरकारले वार्ताका लागि 25 सदस्यीय टोली नै बनाएको भन्दै महासंघका नेताहरू फर्किएको बताइएको छ।
हामी 3 जना अध्यक्ष यहाँ पुगेका थियौँ। त्यसपछि हामीले के पायौँ भन्ने 25 सदस्यीय एउटा टोली जुन गेट पासको रूपमा हामीले गेटमा पायौँ। अर्थात् हामीले के, हाम्रो सम्पूर्ण टोलीले के निष्कर्ष यसको हामीले निकाल्यौँ कि यो 25 सदस्यीय टोली मन्त्रालयले बनाएको छ, जबकि हामी वार्ताका लागि को को हामी त्यो वार्ता टोलीमा बस्छौँ त्यो अधिकार विशुद्ध रूपमा नेपाल शिक्षक महासङ्घको रहेको छ। त्यसकारणले यसमा अलिकति विमति भएको हुँदा आजको वार्ता यतिकै कुरामा समाप्त भएको छ।
सिंहदरबारमा वार्ताका लागि गएका शिक्षकहरू फर्किएपछि यो विषय अझै टुङ्गो लाग्ने छाँट भने देखिन्न। यस्तोमा आन्दोलित शिक्षकहरू विद्यार्थीको भविष्यप्रति चिन्ता व्यक्त गर्न थालेका छन्।
हामी विद्यार्थीको पठन पाठनप्रति अत्यन्तै चिन्तित छौँ। अब हामी त्यसको जसरी पनि त्यसको क्षति हामी पुरा गर्छौँ। हिउँदे बिदा, वर्षे बिदा, दसैँ तिहार जस्ता चाडपर्वहरूलाई कटौती गरेर भए पनि हामी त्यसको भरपुर रूपमा त्यसको क्षतिपूर्ति गर्ने हामीले कार्ययोजना बनाएका छौँ।
विद्यार्थीको मारलाई हामीले पनि त्यसमा दुःख लाग्छ, तर यो सरकारले नै अलिकति यसमा शिक्षकका माग मुद्दाहरूलाई यो 20 गते चैतदेखि सुरु गरेको आन्दोलनलाई 8-10 दिनमा यसलाई पक्कै पनि एउटा निकास निस्कन्छ, त्यसपछि हामी हाम्रा कामहरूमा सुचारू रूपले फर्कन्छौँ भन्ने हाम्रो सोच थियो। त्यो सोचलाई सरकारले अलिकति व्यवस्था गरेका कारणले यो कठिनाई अवस्था आयो। सर,
सरकार सम्झौता गर्ने, टार्दै जाने र पुरै सामुदायिक शिक्षाप्रति उदासीन देखिएको हुनाले यस पटक हामीले विगतमा गरिएका सम्झौतालाई अक्षरशः कार्यान्वयन गर, विद्यार्थी शिक्षक मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराऊ भनेर हामी लगभग चौथो हप्ता भनौँ अनवरत रूपमा हामी सडक आन्दोलनमा आएका छौँ।
अब यो आन्दोलन कति समयसम्म चल्ने यहाँ जिज्ञासा छ, तपाईँहरू कति समयसम्म चलाउने भन्ने यहाँहरूले पनि प्रश्न गर्नुहुन्छ। यो प्रश्नको उत्तर भनेको सरकारको नेतृत्वलाई सोध्ने प्रश्न हो। हामीलाई जहिले जान भन्नुहुन्छ हामी तहिले जान तयार छौँ, तर आज आन्दोलनमा आइसकेपछि यो समस्या समाधान गरेर मात्रै नेपाली शिक्षकहरू फर्किनेछन्।
शिक्षक सडकमा छन्। संसदमा यो विषयमा विभिन्न बहस छेडिएका छन्। प्रतिपक्षी दलहरूले सरकारकै कारण शिक्षक सडकमै रहनु पुगेको आरोप लगाइरहेका छन्।
विद्यालय शिक्षा विधेयक छिटो पास गर्न दबाब दिने उद्देश्यले शिक्षकहरू आन्दोलनको मोर्चामा छन्। आज 24 दिन भइसक्यो, 24 दिनसम्म पनि सरकारले सुनिरहेको छैन, कानमा तेल हालेर बसिरहेको छ। बहिरो जस्तै गरेर चाहिँ सरकारले यो आन्दोलनलाई तुहाउने प्रयत्न गरिरहेको छ। शिक्षकका आवाजहरू सुनिएको छैन। शिक्षकहरू, गुरुहरू, तपाईँ हाम्रा सबैका गुरुहरू अहिले पनि त्यो चर्को गर्मीमा अलकत्रामा टाँसिएर आन्दोलनमा छन्। म एकपटक चाहिँ यो सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो भविष्यका कर्णधार भाइबहिनीहरूको पढाइलाई, अध्ययनलाई अलपत्र पार्ने गरी, अन्यलग्रस्त हुने गरी यो आन्दोलनप्रति व्यवस्था गर्ने होइन।
कंग्रेसले पनि शिक्षकका जायज माग पूरा गर्नुपर्ने र अघिल्लो सरकारले गरेका सम्झौता समझदारीलाई पालना गर्नुपर्नेमा जोड दिएको छ।
शिक्षक आन्दोलनको विषयमा त शिक्षकका जुन जायज राज्यले थेग्न सक्ने र हामीले चाहिँ जुन गत समयमा प्रतिबद्धता गरेका विषयहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो संसदबाट पारित गरेर चाहिँ कानुनी रूप दिनुपर्छ। अब शिक्षक साथीहरूले पनि यो शिक्षा जुन आर्जन गर्ने अधिकार विद्यार्थीहरूको छ त्यसमा चाहिँ उहाँहरूले सघाउनुपर्छ। केही समय विधेयक पारित गर्नको लागि लाग्छ।
शिक्षक आन्दोलन सडक केन्द्रित बनिरहेको बेला सरकारको नेतृत्व गरेको दल नेकपा एमाले माहौल उत्तेजित बनाउने बाहेक अन्य कुरामा ध्यान दिन खोजेको देखिन्न। एमाले अहिले पनि शिक्षकका नेताहरूले राजनीति गर्न खोजेको आरोप लगाइरहेको छ।
महासङ्घका केही अमुक केही नेताहरूलाई होला उहाँहरूको केही राजनीतिक भोलिका भविष्य खोजिरहेका होला, चुनाव लड्न खोजेका होला, शिक्षकको पेसागत हितको नाम दिएर पेसागतको चाहिँ मुद्दाहरू बोकेर शिक्षकहरूको हकहितको कुरा बोकेर राजनीतिक अभिष्ट पुरा गर्नका लागि केही महासङ्घका केही नेताहरू, पदाधिकारीहरू, विशेष गरी नेतृत्व तहमा रहेका केही पदाधिकारीहरू उहाँले टोटल राजनीति गरिरहनु भएको छ।
शिक्षक आन्दोलनका विभिन्न पाटा र पक्षमा सरकारले गम्भीरतापूर्वक कदम चाल्नुको सट्टा विवाद निम्त्याउनेमा ध्यान दिएको आरोप लागिरहे पनि शिक्षकहरू पनि व्यवहारिक बन्न सकेको भने देखिन्न। लाखौं विद्यार्थीको भविष्य डावाडोल हुने गरी चलिरहेको आन्दोलन र यसको परिपूरण कसरी हुन्छ, जवाबसहित आन्दोलनलाई समाधानको बाटोमा लैजानु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।